दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हेर्दै हुनुहुन्छ मंगोल भिजन पत्रिकाको आधिकारिक फेसबुक पेजमा म मंगोल भिजन टेलिभिजनको रिपोर्टर बिचाहाङ लिम्बू हजुरमाझ उपस्थित भइसकेको छु। र यतिखेर देखिरहनु भएको छ हामीहरू यतिखेर इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 मंगोल चौक स्थित चन्द्र केरुङज्यूको निजी निवासमा आइपुगेका छौँ। यो घर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन इलाम जिल्ला सभा सदस्य चन्द्र केरुङज्यूको रहेको छ भने आज हामी चाहिँ उहाँको निजी निवासमा चाहिँ उहाँद्वारा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई 20 लाख बराबरको, माफ गर्नु होला, 21 लाख बराबरको एक कट्ठा जग्गा प्रदान गर्नुभएको छ सङ्गठनको निमित्त। त्यसकै लागि चाहिँ हामीहरू आज सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल मेचेज्यू लगायत केन्द्रीय जिल्लाका कार्यकर्ताहरूसँग उपस्थित भइसकेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ यो एउटा हाइवे रहेको रोड रहेको छ भित्री बाटो। र यहाँ नजिकै चाहिँ केरुङ परिवारको तर्फबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई 21 लाख बराबरको एक कट्ठा जग्गा सङ्गठनको निमित्त उहाँले जग्गा दान गर्नुभएको छ। चुलाचुली 4 स्थित मंगोल चोक निवासी एमएनओ प्रेमी सङ्गठन प्रेमी हुनुहुन्छ बुवा नाक्चे केरुङ र श्रीमती शान्तिमाया केरुङ हुनुहुन्छ भने उहाँको माइला छोरा र बुहारी चन्द्रबहादुर केरुङ र शर्मिला केरुङ लिम्बू हुनुहुन्छ भने साइला छोरा र बुहारी रामबहादुर केरुङ र बुद्ध कुमारी लिम्बू हुनुहुन्छ। र त्यसै गरी काइला छोरा र बुहारी चन्द्रकुमार केरुङ र मन्जु केरुङ लिम्बू हुनुहुन्छ भने कान्छा छोरा र बुहारी सन्तोष केरुङ लिम्बू र अनिता लाउती केरुङज्यू परिवारको संयुक्त सरसल्लाह संयुक्तको तर्फबाट चाहिँ सङ्गठनलाई 21 लाख बराबरको जग्गा एमएनओलाई प्रदान गर्नुभएको छ। र हामीहरू अहिले यो बाटोदेखि ठिक यहाँ नजिकै जग्गा भएको ठाउँमा चाहिँ हामीहरू उपस्थित भइसकेका छौँ। र यहाँ देख्न सक्नुहुनेछ हाम्रा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल मेचेज्यू, त्यसै गरी केन्द्रीय सभा सदस्य लक्ष्मीमाङ मंगोल लगायत मोरङ जिल्लाबाट मोरङ जिल्ला अध्यक्ष धनबहादुर लिम्बू, त्यसै गरी एमएनओ मोरङ जिल्ला सचिव अविनाश राई पनि हामी माझ हुनुहुन्छ भने परिवारको तर्फबाट चाहिँ सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल मेचेज्यू उपस्थित हुनुभएको छ। र म आज यो जग्गा दान गर्नुहुने जग्गादाता जय मंगोल दाई।
जय मंगोल।
र आज हामी यो तपाईँले जुन एउटा केरुङ परिवार तपाईँहरूको संयुक्त परिवारबाट मंगोल नेसनल अर्गनाइजेसनलाई 21 लाख बराबरको एक कट्ठा जग्गा चाहिँ हस्तान्तरण गर्नुभएको छ। यो हस्तान्तरणको तपाईँले जग्गा दान गर्नुको मुख्य कारण खुलाइदिनुहोस् न, किन?
भन्ने हामीलाई मनसाय भयो र हामीले एउटा विश्वास गर्यौँ। त्यो भएको कारणले हामीले चाहिँ यो जग्गा चाहिँ यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसनले कुनै पनि कार्यालय केही जे पनि खोल्यो भने हामी त्यसको निमित्त चाहिँ हामीले यो सङ्गठनकै निमित्त भनेर चाहिँ हामीले एक कट्ठा बराबरको जग्गा चाहिँ हामीले यहाँ सङ्गठनलाई चाहिँ दान दिएको हो।
हजुर हजुर, तपाईँ एमएनओ इलाम जिल्ला सभाको सदस्य पनि हुनुहुन्छ र विगत कति वर्षदेखि चाहिँ तपाईँ यो सङ्गठनमा आबद्ध हुनुहुन्छ?
म समथिङ सङ्गठनमा आबद्ध भएको चाहिँ लगभग 5-6 वर्ष भयो।
ए, भनेपछि तपाईँहरूको परिवारको सबैको सल्लाहबाटै तपाईँले चाहिँ एमएनओलाई चाहिँ एक कट्ठा बराबरको जग्गा चाहिँ हस्तान्तरण गर्ने निर्णय गर्नुभयो।
हजुर।
र हजुरलाई धन्यवाद। यता जय मंगोल दाई, ल हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
जय मङ्गल। मेरो रामबहादुर केरुङ हो, चुलाचुली 4।
हजुर,
म चाहिँ एमएन आउने भावी सन्ततिको लागि यसमा चाहिँ हाम्रो भविष्य छ। हाम्रो आउने पिँढीहरूको लागि चाहिँ भोलिको दिनमा चाहिँ यो सङ्गठनले हाम्रो आउने भावी सन्ततिको उज्जवल भविष्यको लागि गर्छ भनेर हामीले एउटा आत्मविश्वास गरेर।
आफ्नो निस्वार्थ भावनाले सङ्गठनलाई दिनुभयो।
स्वार्थले होइन, हाम्रो निस्वार्थ भावनाले नै हो।
एमएनओले चाहिँ अब यहाँनिर के के बनाउँछ होला त पछाडि? तपाईँले त जग्गा दिनुभयो, तपाईँहरूलाई चाहिँ के लाग्छ अब यहाँ जग्गा दिए पछाडि यहाँ चाहिँ के बन्छ जस्तो लाग्छ?
हजुर, अब यहाँनिर भवन बनाउँदा पनि भयो, एउटा कार्यालय जस्तै अब हाम्रो एमएनओलाई चाहिने सबै कुरा बनाउँदा भयो।
हजुर हजुर, भनेपछि हजुर अब सबै खुसी नै हुनुहुन्छ।
खुसी नै छौँ हामी।
ल धन्यवाद हजुरलाई। ल जै मंगोल।
जय मंगोल।
ल हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अनिता लाउती केरुङ, म चुलाचुली गाउँसभा सचिवमा कार्यरत छु।
हजुर, र आज हामी विशेष गरी अब यहाँ एमएनओका कार्यकर्ता शुभचिन्तक सदस्य प्रेसिडेन्ट बुद्दलाल मेचेज्यू पनि उपस्थित हुनुभएको छ यहाँनिर। र एमएनओलाई तपाईँहरूले चाहिँ एक कट्ठा बराबर 21 लाख बराबरको चाहिँ जग्गा दान दिनुभएको छ सङ्गठनलाई।
हजुर,
र सङ्गठनलाई चाहिँ अब जग्गा दिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँहरू?
जग्गा दिनुको कारण किनभने अब हाम्रो मुलबासी मंगोल भनेको एउटा घर परिवार जस्तै हो नि त।
हजुर
मुलबासी मंगोल भनेको एउटा अब राम्रै हो, त्यही भएर चाहिँ।
हजुर, तपाईँ आबद्ध पनि हुनुहुन्छ एमएनओमा होइन? र तपाईँहरूको परिवार सबैले सल्लाह गरेर नै एमएनओलाई चाहिँ जग्गा दिने निर्णय गर्नुभयो।
हजुर, एकदमै आबद्ध छु। हजुर, हामी सबै घर परिवार दाजु भाउजू सबै लगायत चाहिँ हामी सम्पूर्ण चाहिँ सरसल्लाह भएर नै दिएको
हजुर, भने सब तपाईँहरू सबैजना खुसी नै हुनुहुन्छ।
खुसी नै छौँ।
ल, धन्यवाद। अब यता हाम्रो दाई पनि हुनुहुन्छ। जय मंगोल दाई।
त्यही
हजुर त्यही कुन दाई पर्नुभयो परिवारको?
म काइला हो,
ए, काइला पर्नुभयो। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चन्द्रकुमार केरुङ हो।
चन्द्रकुमार केरुङ। आज त्यो विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले माया गरेर तपाईँहरूको केरुङ परिवारको तर्फबाट चाहिँ एमएनओलाई चाहिँ 1 कट्ठा बराबरको जग्गा चाहिँ हाम्रो सङ्गठनलाई प्राप्त गर्नुभयो, दिनुभयो र तपाईँहरूको परिवारको सबैको सल्लाहबाटै गर्नुभयो। अनि हजुरहरू कतिको खुसी हुनुहुन्छ अब एमएनओलाई जग्गा दान गर्नुभयो?
धेरै खुसी।
अब एमएनओले चाहिँ यो ठाउँमा तपाईँहरूले जग्गा दिएको ठाउँमा चाहिँ के के बन्छ जस्तो लाग्छ?
त्यही भवनहरू बनोस् जस्तो लाग्छ।
हजुर, महत्त्वपूर्ण संरचनाहरू, भवनहरू चाहिँ, कार्यालय भवनहरू चाहिँ एमएनओले बनाउँछ जस्तो लाग्छ हजुरलाई। र हजुरहरू सम्पूर्ण भन्ने चाहिँ खुसी हुनुहुन्छ है?
खुसी, हामी एकदम खुसी छौँ।
ल ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। ल, आम त अब यता हाम्रो बुवा हुनुहुन्छ है। ल, बुवाको शुभ नाम भनिदिनुहोस् न। हजुर, ए, र अब हजुरहरूले चाहिँ हजुरको परिवारले चाहिँ एमएनओलाई चाहिँ अब 21 लाख बराबरको 1 कट्ठा जग्गा दान गर्नुभयो। बुवा खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खै अब गर्नु पऱ्यो, राख्नु पऱ्यो।
तपाईँहरू सबैको परिवारको सल्लाहबाटै दिने निर्णय भएको। ल, धन्यवाद सम्पूर्ण दर्शक श्रोताबिनलाई।
ल अब जग्गा यहाँ हाम्रो स्थानमा झन्डा तान्ने कार्यक्रम हुँदैछ।
ल, अबको समय चाहिँ हामीहरू यहाँनिर झन्डा, सङ्गठनको झन्डा रोपण कार्यक्रम हुन गइरहेको छ। हाम्रा मोबाइल स्क्रिनमा देखिराख्नु भएको छ हाम्रो सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यू र यता एमएनओ इलाम जिल्ला सदस्य चन्द्र केरुङज्यू झन्डा रोपण कार्यक्रममा सरिक हुनुभएको छ। र यो ठाउँमा चाहिँ सङ्गठनको र यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ इलाम जिल्ला झापा जिल्लाको सिमाना रहेको र तिनवटा गाउँपालिका नगरपालिका पनि सिमाना रहेको छ भने यतापट्टि चाहिँ कमल गाउँपालिका।
मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन।
र भर्खरै मात्र एमएनओका श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल_मेचेज्यूले सङ्गठनको नारा लगाएर चाहिँ यो जुन एमएनओलाई 1 कट्ठा बराबरको जग्गा प्राप्त भएको ठाउँमा चाहिँ झन्डा रोपण गरी कार्यक्रम सम्पन्न भएको छ। दर्शकबिन धेरै धेरै धेरैभन्दा धेरै लाइक एन्ड सेयर गर्नुहोला र फेरि तपाईँहरूमा हामी अन्य कार्यक्रम लिएर पुनः प्रसारण, लाइभ प्रसारण हुने जानकारी गराउन चाहन्छौँ। दर्शकबिन, यतिखेर हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 स्थित उपस्थित भएका छौँ र हामीसँग अहिले यतिखेर मोबाइल स्क्रिनमा देखिरहनु भएको छ एमएनओ चुलाचुली गाउँसभाको अध्यक्ष नर्बु तामाङज्यू पनि हाम्रो मोबाइल स्क्रिनमा उपस्थित भइसक्नु भएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। नर्बु सर, हजुरलाई स्वागत छ।
धन्यवाद, जै मंगोल।
आज विशेष गरी तपाईँहरू चन्द्र केरुङ परिवारको तर्फबाट जग्गादान कार्यक्रममा सरिक हुनुभएको छ, केही कुराकानी खुलाइदिनुहोस् न।
आज अब विशेष गरी हाम्रो यहाँ जिल्ला सभा सदस्य हुनुहुन्छ हाम्रो चन्द्र केरुङ दाई, उहाँले चाहिँ अब सङ्गठनलाई एक कट्ठा जग्गा सङ्गठनलाई चाहिँ दान गर्नुभएको छ।
हजुर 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 हजुर।
विशेष आज यही कार्यक्रम रहेको थियो।
उहाँले चाहिँ अब एमएनओलाई माया गरेर सङ्गठनलाई जग्गा दान दिनुभएको छ। उहाँले यस ठाउँमा चाहिँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ जग्गा दिनुको कारण चाहिँ उहाँले किन दिनुभयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब विशेष गरी त अब उहाँहरूले अब सङ्गठनको होइन, सङ्गठनको अब हितको निमित्त होइन, अब हामी मूलवासीहरूको हितको निमित्त र अब यहाँनिर विशेष गरी अब यहाँ चुलाचुलीमा पनि अब पछि गएर चाहिँ अब केही अब सङ्गठनको अब अहिले बनाउन नसके पनि भोलिको लागि होइन बिस्तारै चाहिँ नै अब सङ्गठनलाई अब हरेक भवनहरू कार्यालयहरू चाहिने भएको हुनाले पनि विशेष अब सङ्गठनलाई चाहिँ उहाँहरूले यसरी चाहिँ जग्गा दान गर्नुभएको छ।
हजुर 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 हजुर। यो ठाउँमा चाहिँ अब तपाईँहरूको अब चुलाचुली गाउँसभा अध्यक्ष हुनुहुन्छ तपाईँ एमएनओको, र तपाईँहरूको आगामी योजना चाहिँ के हुनेछ?
हजुर,
यो ठाउँमा कुन कुन कस्तो संरचना बनिनेछ त?
अब विशेष गरी अब भोलि गएर अब यहाँनिर होइन कार्यालय अब भवन अब त्यो भोलि हामी सल्लाह गर्दै जान्छौँ होइन, के कुरा बनाउनु पर्छ, विशेष गरी अब सङ्गठनकै कार्यालय भवनहरूको कुरा नै हुनेछ।
हजुर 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 हजुर। हस् सर, हजुर, अब सम्पूर्ण दर्शक श्रोताहरूले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट के सन्देश र के आह्वान गर्न चाहनुहुन्छ?
म हाम्रो आम देशवासी मङ्गोल मूलवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो सङ्गठन चाहिँ अब तपाईँ हाम्रो हितको निमित्त, यो देशको हितको निमित्त, हाम्रो आउने भावी पिँढीहरूको उज्जवल भविष्यको निमित्त चाहिँ सङ्घर्ष गरेर अगाडि बढिरहेको छ। त्यो हुँदाखेरि चाहिँ तपाईँ हामीले चाहिँ जहाँ जहाँ रहे पनि आफ्नो तर्फबाट होइन, आफ्नो ठाउँबाट चाहिँ सकेको यसरी नै चाहिँ हामीले सङ्गठनलाई योगदान गर्दै जानुपर्छ होइन। यो चाहिँ तपाईँ हाम्रै हक अधिकारको निमित्त हो, तपाईँ हाम्रै अब आउने नयाँ भावी पिँढीहरूको उज्जवल भविष्यको लागि हो। त्यस कारणले हामी जहाँ रहे पनि सङ्गठनलाई माया गरेर होइन चाहिने यसरी तपाईँ हामीले अब आर्थिक, नैतिक, भौतिक जुनसुकै तौरबाट पनि सहयोग पुर्याउनु होला भनेर चाहिँ म सम्पूर्णमा यही कुराहरू आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् सर, हजुरको महत्त्व समयको लागि धन्यवाद। र दर्शकबिन, भर्खरै हुनुहुन्थ्यो उहाँ एमएनओ चुलाचुली गाउँसभाको अध्यक्ष नर्बु तामाङज्यू हुनुहुन्थ्यो। उहाँले हजुरमा आफ्नो कुराहरू राखेर गइसक्नुभयो र यतिखेर फेरि पनि हाम्रो मोबाइल स्क्रिनमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनका इलाम जिल्ला सभा अध्यक्ष सुन्दर वजी लिम्बुज्यू। उहाँसँग पनि हामी केही साङ्गठनिक विषयवस्तुबारे थोरै कुराकानी गर्नेछौँ।
हजुर, हजुरलाई पनि जय मंगोल।
विशेष गरी आज हामी यो इलाम चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 स्थित हाम्रा इलाम जिल्ला सभाका सदस्य चन्द्र केरुङज्यूको निजी निवासमा उपस्थित भएका थियौँ र उहाँद्वारा सङ्गठनलाई मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 21 लाख बराबरको जग्गा हस्तान्तरण उहाँद्वारा चाहिँ जग्गा दान भएको कार्यक्रममा उपस्थित भएका थियौँ र तपाईँ पनि सरिक हुनुभएको थियो र यो आजको यस कार्यक्रमबारे विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
होइन, अघि नै म घरमा हुँदाखेरि हाम्रो चन्द्रजीले चाहिँ के भन्नुभयो भने, भाइ तिमी पनि आऊ, आज चाहिँ एउटा ऐतिहासिक निर्णय हुँदैछ।
हजुर।
त्यो ऐतिहासिक निर्णय भने चाहिँ के भन्दाखेरि आजभन्दा 3-4 वर्ष अगाडि हामी यस्तै साङ्गठनिकै पेरिफेरीमा हिँड्दाखेरि चाहिँ मङ्गोललाई चाहिँ अलिकति हाम्रो सङ्गठनलाई चाहिँ जग्गा अलिकति दिनुपर्नेछ। त्यो चाहिँ हाम्रो समग्रको सल्लाह हो, मेरो मात्रै पनि होइन, भाइको मात्रै पनि होइन। हामीले पहिल्यैबाट दिने भन्ने चाहिँ उहाँहरूको कुरा थियो र उहाँहरूले त्यो समयमा दिने भन्ने मात्रै कुरा थियो। तर आजको दिन चाहिँ के भयो भन्दाखेरि आजको दिन ठिक्क हाम्रो श्रद्धेय दाई प्रेसिडेन्ट बुद्दलाल_मेचे होइन, अनि लगायतका हाम्रो केन्द्रीय सदस्य लासिमहाङ भाइहरू लगायत जिल्ला मोरङ जिल्लाको अध्यक्षहरू सबैको समग्रमा चाहिँ अब हामी चाहिँ जुटिसकेपछि चाहिँ आज यो ऐतिहासिक निर्णय भइसकेको छ कि इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा पनि चाहिँ यो 1 कट्ठा लगभग 20 लाख बराबरको 1 कट्ठा दान चाहिँ मङ्गोललाई चाहिँ भनेर छुट्याइदिइसकेको कुरा हो। यो त एकदम राम्रो कुरा हो। भोलि आउने भावी पिँढीहरूले चाहिँ के बुझ्छ भने चुलाचुली गाउँपालिकामा चाहिँ सबैभन्दा पहिला कसले चाहिँ जग्गा दान गरेको थियो भन्दा चाहिँ चन्द्रबहादुर केरुङ लगायत उहाँको परिवारहरूले चाहिँ यसरी चाहिँ दान गर्नुभएको थियो भन्ने कुरा यो त देशव्यापी रूपमा जाँदा एकदम राम्रो कुरा हो। र अर्को कुरा म जिल्ला प्रमुख भएको नाताले अथवा हैसियतले चाहिँ यस्तो कार्यहरू चाहिँ तपाईँको इलाममा 10वटा नगरपालिका र गाउँपालिका गरी 4वटा चाहिँ नगरपालिकाहरू छन् होइन, 6वटा गाउँपालिका छ र त्यो 6वटा गरेर 6 4 10 गरेर चाहिँ समग्रमा चाहिँ अब सबै ठाउँमा चाहिँ यस्तो कार्यालयहरू बन्नु पर्यो होइन।
हजुर।
जस्तै सन्दकपुरमा चाहिँ एउटा मंगोल म्युजियम बन्दैछ, त्यो बनिसक्नु लाग्यो। अब केही समय पछाडि अब तपाईँको देउमाईमा, माईमा, सूर्योदयमा, जोगमाईमा, रौँमा, चुलाचुलीमा र त्यस्तै गरेर माङ्सेबुङ र फाकफोकथुममा पनि यो यस्तो खालको जग्गादाता जन्मिनु एकदम आवश्यकै छ। अब युगले मागेको कुरा हो, बिस्तारै बिस्तारै यो सबै कुराहरू आउनु एकदम चाहिँ स्वाभाविकै हो र आउनै पर्छ पनि म भन्न चाहन्छु। र विशेष गरेर उहाँहरूको एउटा सपना थियो होइन, हामी चाहिँ अब यसरी सङ्गठनलाई चाहिँ जग्गा दान गर्छौँ भन्ने कुरा थियो, उहाँहरूको सपना पुरा भयो। यस्तै सपनाहरू चाहिँ अब आगामी आउने दिनहरूमा अरूले पनि होइन, यो वडा नम्बर 4 भयो, वडा नम्बर 2 3 हुँदै समग्र म चाहिँ के भन्छु भने प्रत्येक वडा वडामा चाहिँ कार्यालयहरू हुनुपर्छ, खोलिनुपर्छ, यो चाहिँ हाम्रो साझा हुनुपर्छ होइन। कसै व्यक्तिको घरमा भाँडासाँडा तिर्नुभन्दा पनि हाम्रो सामूहिक साझा भइसकेपछि हामीलाई सजिलो हुने भयो नि त।
हो।
यही कारणले गरेर यो खालको नीतिहरू चाहिँ अगाडि बढ्नै पर्छ भन्न चाहन्छु।
र चन्द्र केरुङ परिवारको तर्फबाट चाहिँ सङ्गठनलाई 1 कट्ठा जग्गा प्राप्त भएको छ। तपाईँहरूको अब यो जग्गामा चाहिँ भावी योजनाहरू के के संरचनाहरू बनिन्छ, के के योजनाहरू छ त तपाईँहरूको?
सर्वप्रथम त यहाँनिर चुलाचुली गाउँ सभाको अफिस चाहिँ बन्नुपर्छ होइन।
हजुर।
अनि विशेष गरेर चुलाचुली गाउँ सभाको अफिस बनिसकेपछि हामीले बिर्सिनै नहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग होइन, पूर्ण कदको हुन्छ या हाफ हुन्छ होइन। त्यसपछि अब हिजो अनिकालको बिउ भनेर हामीले चिनिने मानबहादुर राई सिङ्गापुरे र वीरेन लामाज्यूको चाहिँ शालिगहरू चाहिँ यहाँ बनिनुपर्छ। किन पनि बनिनुपर्छ भन्दाखेरि अब आउने नयाँ पुस्ताहरूले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको त्याग तपस्या होइन, उहाँहरूले सङ्गठनलाई दिनुभएको त्याग तपस्याहरू होइन, त्यो सबै कुरा चाहिँ अब यहाँबाट चाहिँ चुलाचुली सबै जनताहरूले चाहिँ के बुझ्नु पर्यो भन्दा हिजोको दिनमा उहाँहरू नहुनु भएको भए त सायद हामी त अनमोलमा पर्थ्यौँ होइन, हाम्रो पाइलाहरू कता डकमकिन सक्थ्यो, मोडिन सक्थ्यो भन्ने खालको कुराहरूलाई चाहिँ यसलाई चाहिँ एकिन यही है। अब यस्तैबाट चाहिँ हामीले केही कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ भन्ने कुराहरू चाहिँ अब उहाँहरूबाट सिकुन् भन्ने कुरा चाहिँ म यो मिडिया मार्फत पनि राख्न चाहन्छु। र यहाँ चाहिँ सर्वप्रथम चाहिँ चुलाचुली गाउँ सभाको अफिस, अनि त्यसपछि महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग, अनि वीरेन लामा होइन, मानबहादुर सिङ्गापुरे, त्यो महान सोच विचार भएका व्यक्तिहरूको चाहिँ यहाँनिर चाहिँ शालिगहरू बनिनुपर्छ लगायत।
हजुर।
अनि त्यसपछि विविध कुराहरू चाहिँ अब पछाडि होइन के के माग हुन्छ समयअनुसार होइन, अब त्यस्तै अब धेरै कुराहरू छ। अब अहिले नै भनेको भरमा चाहिँ अब पछि हेर्दै लैजाउँ, गर्दै लैजाउँ, त्यो बेला चाहिँ त्यो समयले के माग्छ त्यो कुराहरू चाहिँ हामीले ट्याक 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 पुऱ्याउन सक्यौँ भने चाहिँ एकदम राम्रो हुने कुरा जस्तो लाग्छ।
अहिले देशव्यापी रूपमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ माया गरेर विभिन्न ठाउँ विभिन्न जिल्लामा चाहिँ एमएनओलाई चाहिँ जग्गा उपलब्ध भइरहेको छ।
हजुर,
अहिले एमएनओलाई चाहिँ यसरी आम जनताबाट मूलवासी मगरहरूले जनताहरूले चाहिँ जग्गा दिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन यसो छ, कसो छ भने अब हिजो त दर्शन सिद्धान्त हाम्रो मान्छेले बुझेन होइन, हामीले पनि केही समय अगाडि मात्रै बुझ्यौँ। यो सबै कुराको समय नै आउनु पर्दछ, समय नआइन्जेलसम्म चाहिँ त्यो कुराहरू चाहिँ अलिकति नआउने कि इम्पोसिबल जस्तो हुने हो कि, तर पोसिबल हुनुको लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दा समयको पनि माग हुनु पर्दो रहेछ। अनि विशेष गरेर कार्यकर्ता मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ सिपाही भएर जति पनि कार्यकर्ताहरू छौँ हामी, उहाँहरू पनि चाहिँ त्यो ठाउँ ठाउँमा पुगेको हुनु पर्दो रहेछ। पुगिसकिसकेपछि चाहिँ उहाँहरू देखिराखिसकेपछि चाहिँ एक खालको जनमानसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि लोक समुदायमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ ओहो अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट पनि सक्रिय सक्रिय काम गर्न सक्ने छिटो छरितो कार्यकर्ताहरू चाहिँ अब जन्मिसकेछ। अब चाहिँ हामीले हाम्रो मूल घर चाहिँ यही है, जतिसुकै हामीले एबिसिडी जुनसुकै दलहरू पार्टी भए पनि हाम्रो मूल आउनुपर्ने घर चाहिँ यही हो भनेर त्यहाँ देशव्यापी रूपमा चाहिँ देशको लगभग 3.25 करोड लोक समुदायले बुझिसकिसकेपछि अहिले चाहिँ यस्तो विभिन्न चाहिँ जग्गा दान दिने होइन, आर्थिक नैतिक भौतिक साथ समर्थन दिने, यो चाहिँ अब यो समयले चाहिँ मागेको माग भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ निश्चिन्त भएर निर्धक्कको साथ तर निर्भीकताको साथ चाहिँ उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि आर्थिक नैतिक र भौतिक रूपमा अनि जग्गा दान सबै कुराहरू चाहिँ उहाँहरूले दिइराख्नु भएको छ।
हवस् सर, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्त हजुरलाई।